गर्दैछौँ भने हरेकको सेवकाईमा येशू ख्रीष्ट देखिनु आवश्यक छ भनेर हेऱ्यौँ। अनि हाम्रो सेवकाईमा जीवित परमेश्वरको महसुस हुनुपर्दछ। लुका 19:1-10 को खण्डबाट हामीले धेरै कुराहरू हेऱ्यौँ, जसमा चाहिँ जक्कैको उदाहरणलाई पास्टर बाबाले बताउनु भएको थियो। उहाँ पापीहरूलाई छुटकारा दिन, बचाउन र स्वतन्त्र गर्नलाई आउनुभएको कुरा हामीले अद्भुत प्रकारले पास्टर बाबाबाट सिकेका थियौँ। त्यसै गरेर उत्पत्ति 3:15 अनुसार स्त्रीको सन्तानमा प्रतिज्ञा गरेको मसाया हुनुहुन्छ, जुन कुरा यूहन्ना 1:1 पद अनुसार आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो। र 1:14 पद अनुसार, यूहन्ना 1:14 पद अनुसार वचन चाहिँ देह धारण हुनुभयो, येशू ख्रीष्ट मानिस बनाइनु भयो र सारा मानिस जातिको लागि, पापको लागि उहाँ कलवरी क्रुसमा एउटा मारिनु भएको थुमाको रूपमा उहाँ प्रस्तुत हुनुभयो। अनि यूहन्नाले पनि येशू ख्रीष्टको बारेमा संसारको पाप उठाइ लैजाने मसीह भनेर गवाही दिएको कुरा हामीले हेरेका थियौँ। त्यसै गरी येशू ख्रीष्ट मासु र रगत बनिनुभयो र येशू ख्रीष्ट परमेश्वरको जीवनमा उहाँ मानिस बन्नुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, 100% परमेश्वर हुनुहुन्थ्यो ठिक येशू ख्रीष्ट, र 100% मानिस पनि हुनुहुन्थ्यो। उहाँ मानिस र परमेश्वर दुवै हुनुहुन्थ्यो। यसरी ख्रीष्टले हामीलाई परमेश्वरबाट मिलाप गराउनका निम्ति उहाँ मानिस बनेर यस पृथ्वीमा आउनुभयो। र पहिलो पत्रुस 1:3 र 4 पद अनुसार अनि पहिलो तिमोथी 3:16 पद अनुसार र 2 कोरिन्थी 5:21 अनुसार यो पापै नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पापी बनाउनु भयो येशू ख्रीष्टलाई, जसले पाप नै चिन्नु भएको थिएन तर पापीहरूका लागि उहाँ पाप बलिको रूपमा जानुभएको कुरालाई हामीले हेऱ्यौँ। अनि धेरै कुरालाई हेऱ्यौँ। 2 कोरिन्थी 5:18 र 19 अनुसार ख्रीष्टमा रहेर संसारसँग हामीलाई मिलाप गराउनु भयो र मिलाप मात्र होइन, मिलापको सेवा पनि दिनुभयो भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि निस्तार चाडको थुमाको रगतको बारेमा हामीले हेऱ्यौँ, जुन कुरा इजरायलीहरूले गरेका थिए। र पहिलो पत्रुस र 1:18 अनुसार पत्रुसले पनि ख्रीष्टको निर्दोष ख्रीष्टको रगतद्वारा तिमीहरूले छुटकारा पाएका छौ भन्ने कुरालाई बताएको र अन्य धेरै कुराहरूलाई हामीले हेरेर क्लासको अन्त्य गरेका थियौँ। हुन्छ, यो क्लासको रिभ्यूलाई हामी यहीँ राखौँ र आजको क्लासमा जानको लागि हामी आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद छ हाम्रो स्वर्गीय पिता, यो सुन्दर समयको लागि र सुन्दर जनहरूलाई एक ठाउँमा भेला पार्नु भएको लागि। प्रभु म प्रार्थना गर्दछु, पढाउने सर र विद्यार्थीहरूको बिचमा तपाईँ प्रभु येशू ख्रीष्टको मध्यस्थता तपाईँ मिलापको सुसमाचारद्वारा हाम्रो बिचमा प्रचारिनु भएको होस्। प्रभु आज हाम्रो विषयमा बिचमा कुन विषयमा तपाईँले हामीलाई सिकाउन चाहनुहुन्छ, उहाँको साथमा भइकन, हामी सम्पूर्णको साथमा भइकन आफ्नो महिमा पुरा गर्नुभएको होस्। सुरुदेखि अन्तिमसम्मको सम्पूर्ण भागलाई तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हाम्रो आदरणीय सरलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। साँच्चै नै हामीले के क्लास हेर्दैछौँ भने म ख्रीष्टमा र ख्रीष्ट ममा, यो चाहिँ महत्त्वपूर्ण कुरा। यो म भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने हामी मानिस जाति, सबै मानिस जाति अनि ख्रीष्ट, यो चाहिँ दुईटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनमा। हामीले यी कुरा बुझ्यौँ भनेदेखि चाहिँ हाम्रो जीवनको महत्त्वपूर्ण कुरालाई हामीले बुझ्नेछौँ। त्यस कारणले हामीले यो क्लास ख्रीष्ट ममा र म ख्रीष्टमा, वाह, यो महत्त्वपूर्ण, यो म र ख्रीष्ट मात्रै छ यहाँ, होइन? त्यस कारणले यो कुरालाई बुझ्नु आवश्यक छ। धेरै मान्छेले यो कुरालाई बुझ्न नसकेपछि थाहा पाउने कुरामा कस्तो भन्दाखेरि एउटा धेरैचोटि मैले भनेको उदाहरण पनि हो, र थाहा पाउन सक्यो भनेदेखि चाहिँ क्रिस्चियन जीवन ख्रीष्ट ममा, म ख्रीष्टमा जब थाहा पाउँछु नि म, त्यसले चाहिँ के गर्छ भन्दा मेरो जीवनमा परिवर्तन गर्छ, मलाई खुसी बनाउँछ। उदाहरणको लागि मैले एउटा जहिले पनि भन्छु नि, एउटा के अरे कथा होइन, एउटा मान्छेले चाहिँ सर्कसमा जागिर खान गयो। अनि सर्कसमा चाहिँ बाँदरको लुगा लगाएर मान्छेलाई चाहिँ हँसाउने काम गर्थ्यो होइन, किनभने उसले जागिर त्यही पायो, त्यस कारणले उसले त्यो गर्यो। तर एक दिन ऊ त मान्छे हो होइन, बाँदरको लुगा लगाएको मान्छे, अनि एउटा हाँगाबाट अर्को हाँगामा समाएर त्यो बाँदर त हिँड्नु पर्छ नि होइन। अनिखेरि त्यो चाहिँ कहाँ खस्यो? सिंहको खोरमा खस्यो। मान्छे बाँदर भए समाउँथ्यो, मान्छे चाहिँ सिंहको खोरमा खस्यो। अनि उसले चाहिँ चिन्ता गर्न थाल्यो, ल मलाई अब खत्तम भयो मेरो जीवन, बेकारमा म जागिर खान आएछु, अब मलाई सिंहले खान्छ होइन। तर त्यहाँ के भयो भने उताबाट एउटा आवाज आयो, भाइ नडराऊ, म पनि तिमी जस्तै सिंहको लुगा लगाएको मान्छे। अब उसले त्यो गर्ने बित्तिकै उसको डर के भयो? हरायो। त्यस कारणले हामी ख्रीष्टमा, म ख्रीष्टमा भन्ने रहस्यलाई जब म थाहा पाउँछु नि, अनि हाम्रा डरहरू सबै जान्छन्, अनि हामी खुसी हुन्छौँ, रमाउँछौँ, परमेश्वरको महिमा गर्छौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यो सब्जेक्टलाई हामी हेर्नेछौँ। आज चाहिँ ख्रीष्टमा र आदममा दुईटा कुरालाई हेर्नेछौँ, होइन? हेर्नुहोस् है, ख्रीष्टमा र आदममा हरेक मान्छे संसारमा कति प्रकारले आउँछ थाहा छ तपाईँलाई? जब हेर्ने हो भने हामी तीन प्रकारले मानिसहरू यस संसारमा अझसम्मको इतिहासलाई हेर्ने हो भने तीन प्रकारले मानिसहरू आएको देख्छौँ। एउटा के आयो? कसरी आयो मानिसहरू? कसरी आयो संसारमा मान्छेहरू? हजुर, बाँदरबाट भने होइन, बाइबलले के भन्छ? हो, परमेश्वरले बनाउनु भयो, जन्माउनु भएन। सुन्नुहोस् है, त्यसलाई ध्यान दिनुहोस्। परमेश्वरले बनाउनु भयो, आदम र हब्बालाई परमेश्वरले बनाउनु भयो। सानो बच्चा जन्माएर बनाउनु भएन। एक प्रकारले मानिस कसरी आयो? आदममा। परमेश्वरले आदम र हब्बालाई बनाउनु भयो। त्यसपछि दोस्रो प्रकारको मान्छे कसरी आयो? ती आदम र हब्बाबाट अब बच्चा जन्मिँदै आयो। त्यो दोस्रो प्रकारको कुरा। अब त्यो परमेश्वरले बनाउनु भएन, तर परमेश्वरले त्यसरी मान्छेलाई एउटा सिस्टममा राखिदिनु। तर येशू ख्रीष्ट फरक प्रकारले आउनु। उहाँ पनि मानिस हुनुहुन्थ्यो, 100% मानिस हुनुहुन्थ्यो। उहाँ कसरी जन्मिनु भयो भन्दा कन्याद्वारा जन्मिनु भयो। त्यसको मतलब उहाँको बुवा आमा हाम्रो जसरी जन्मिनु भएन। त्यस कारणले गर्दाखेरि ख्रीष्टमा र आदममा यो दुईटा कुरा चाहिँ एकदमै जान्नुपर्ने आवश्यकता छ हरेक मानिसले। पहिलो जन्ममा जति पनि मानिस आउँछ नि, जन्मिन्छ नि, त्यो आदममा जन्मिन्छ। हरेक मान्छे, जो पनि मान्छे आदममा जन्मिन्छ, हामी पछि हेर्छौँ, होइन? ख्रीष्टमा भन्ने कुरा र उहाँमा भन्ने कुरा चाहिँ नयाँ करारमा हामी थुप्रै ठाउँमा पाइन्छौँ। ख्रीष्टमा भनेर लेखे। एफिसीको पुस्तक मैले तपाईँलाई पढ्न दिएको थिएँ नि, एफिसीको पुस्तक पढ्नुहोस्, कति ठाउँमा ख्रीष्टमा, उहाँमा भनेर लेखेको छ, होइन? हामी चाहिँ ख्रीष्टमा। त्यस कारणले ख्रीष्टमा भन्ने बित्तिकै तपाईँले के बुझ्छौँ भने हामी आज कहाँ छौँ? यो बाइबल कलेजमा छौँ। कहाँ छौँ? बाइबल कलेजमा। भनेपछि के बुझ्छौँ? माउन्टेन लाइफ बाइबल कलेजको क्लासमा छौँ। त्यसको मतलब हामीले बुझ्छौँ ख्रीष्टमा भनेपछि हामी ख्रीष्टभित्र छौँ। यो कुरालाई जहिले पनि तपाईँ र मैले बुझ्नुपर्छ कि कहिलेकाहीँ हामी ख्रीष्टभित्र नभएको कुरालाई सोच्छौँ, म कहाँ छु कहाँ छु थाहा छैन मलाई, होइन? त्यस्तो खालको सोचमा मानिसहरू पर्छन्, तर हामी ख्रीष्टमा छौँ। त्यस कारणले यसलाई ध्यान दिनुहोस् है, होइन? अब अनि क्रिस्चियन जीवनको महत्त्वपूर्ण कार्य चाहिँ ख्रीष्टमा, क्रिस्चियन जीवनको महत्त्वपूर्ण कार्य चाहिँ ख्रीष्टमा। अनि यो ख्रीष्टमा भन्ने शब्दमा चाहिँ महत्त्वपूर्ण कुरा बाइबलमा पाउन सक्छौँ। पावलले चाहिँ एफिसी 1:17 र 18 भन्दछन् कि, सुन्नुहोस् है, यहाँ अब हेरौँ, एफिसी 1:17 र 18, एफिसीको पुस्तक 1:17 र 18। सुन्नुहोस्, यो चाहिँ पावल प्रेरितले प्रार्थना गर्दैछन् मण्डलीको लागि। यो सन्दर्भ चाहिँ सुन्नुहोस् है, के प्रार्थना गर्दैछन् भने मण्डली भनेको को हो? विश्वासीहरू हो। हामी मण्डली चाहिँ ख्रीष्टमा छौँ। सुन्नुहोस् है, सबै मण्डली भनेको को हो? हरेक विश्वासीहरू। हामी चाहिँ ख्रीष्टमा छौँ। सुन्नुहोस् है, अनि त्यो विश्वासीहरूको लागि प्रार्थना गर्छन् र यहाँ भन्छन् नि 17मा कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको पहिचानमा, सुन्नुहोस् है, फेरि यसलाई ध्यान दिएर भन्छु, तिमीहरूलाई पहिचानमा बुद्धि र प्रकाशको आत्मा दिउन्, बुद्धि र प्रकाशको आत्मा दिउन् र तिमीहरूको मनका आँखाहरू उज्यालो पारेका हुन्। मनका आँखा, हाम्रो मनमा पनि आँखा छ, आँखा छ कि छैन? हाम्रो कञ्चनपुरबाट आउनुभएको बाबुले अहिले तपाईँको आँखाले चाहिँ घरमा देख्छ नि, होइन? मम्मीले ढोका खोलै छोडेर जानुभयो कि भनेर पुग्छ नि, हाम्रो आँखा तुरन्तै पुग्छ, होइन? हाम्रो आँखा कहाँ कहाँ पुग्छ? त्यस कारण हामीसँग मनको आँखाहरू छ। त्यस कारण मनको आँखाले, सुन्नुहोस् है, मनको आँखाले के भन्छ, तिमीहरूको मनका आँखाहरू उज्यालो पारेको हुन्, जसले गर्दा उहाँको बोलावटको आशा, के रहेछ, पवित्र जनहरू उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ, र 19 पद, र उहाँको शक्तिशाली सामर्थ्य अनुसार काममा हामी विश्वास गर्ने प्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक्छ। तिमीहरूको मनको आँखाले चाहिँ त्यो सत्यतालाई जान्न सक्छ। यहाँ तीनवटा कुरा, बोलावटको आशा, परमेश्वरले तपाईँ र मलाई किन बोलाउनु, किन म क्रिस्चियन भएँ, म किन ख्रिस्टभित्र छु, किन बोलाउनु होइन? हामीले उद्देश्य नराखिकन परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएन। सुन्नुहोस्, कुन उद्देश्यले राखेर बोलाउनु भयो त्यो कुरा तपाईँ र मैले जान्नु आवश्यक छ होइन? मलाई किन बोलाउनु हो येशू ख्रिस्टले होइन? त्यस कारणले बोलावटको आशा। सुन्नुहोस् है, दोस्रो कुरा, पैतृक सम्पत्तिमा महिमाको धन। हाम्रो लागि जसरी हाम्रो बुवाको पैतृक सम्पत्ति हामीले पाउँछौँ, त्यसै गरी हाम्रो लागि पैतृक सम्पत्ति स्वर्गमा छ र त्यो चाहिँ हामीले सुनिश्चित रूपमा पाउँछौँ। हामीले येशू ख्रिस्ट हामीलाई त्यो स्वर्गको पैतृक सम्पत्ति दिनको लागि क्रुसमा मर्नु भएको। अघि हामीले सुन्यौँ नि, मसाया, मसाया भनेको के हो? हामीलाई छुटकारा दिने। र उहाँले हामीलाई छुटकारा दिएर हामीलाई ख्रिस्टभित्र राख्नु भएको छ। अहिले ख्रिस्ट कहाँ हुनुहुन्छ? पिताको दाहिने हातपट्टि हुनुहुन्छ। तपाईँ र म ख्रिस्टमा छौँ भने तपाईँ र म कहाँ छौँ? त्यसलाई हामी पदीय सत्यता भन्छौँ। हामी येशू ख्रिस्टसँगै पिताको दाहिने हातपट्टि स्वर्गमा छौँ, तर हामी पृथ्वीमा छौँ होइन? तर हाम्रो पोजिसन पदीय सत्यता चाहिँ येशू ख्रिस्टसँगै हामी स्वर्गमा छौँ। सुन्नुहोस्, यसलाई जान्नु आवश्यक छ। त्यसपछि यहाँले के भन्नुहुन्छ? तेस्रो कुरा चाहिँ उहाँको सामर्थ्यको अपार महानता, उहाँको सामर्थ्यको अपार महानता के हो सो जान्न सक। त्यस कारणले यो जान्नु, क्रिस्चियन जीवन भनेको गर्नुभन्दा पनि जान्नु आवश्यक छ। धेरै मान्छे गर्न खोज्छन्, म असल हुन खोज्छन्, म पवित्र हुन खोज्छन्, म राम्रो हुन खोज्छन्, तर हामी राम्रो त्यो होइन। बाइबलले भन्छ म ख्रिस्टमा छु, ख्रिस्ट असल हुनुहुन्छ, ख्रिस्टले मेरो पापको ज्याला तिरेर मलाई छुटकारा दिनुभएको छ, म ख्रिस्टमा छु। त्यस कारण त्यो जान तिमी। जब हामी जान्छौँ नि, मैले अघि भने नि, तपाईँलाई थाहा छ नि, मैले अर्को पनि उदाहरण दिएको थिएँ। सर्पको दाँत भएन भने तपाईँ र म जतिसुकै विषालु पोइजन सर्प होस् डराउनु पर्दैन। करेत गोमन भन्छ नि, किङ्स कोब्रा भन्छ नि होइन, ती किङ्स कोब्रादेखि पनि म डराउनु किन पर्दैन भने त्यसको हामीले तराईतिर मधेसी भाइ बहिनीहरूले चाहिँ सर्प खेलाउँछन् होइन, अनि त्यो चोयाको टोकरीमा राख्छन्। किन राख्छन् उनीहरूले थाहा छ? उनीहरूले त्यो सर्पलाई मान्छेहरूलाई देखाउँछन् र के बेच्छन्? बुटी बेच्छन्। त्यो बुटी बेच्नको लागि राख्छन्। अनि उनीहरूलाई थाहा छ उनीहरूको घरमा सानो सानो बच्चा छ, यदि त्यो किङ कोब्राले टोकेर 4 घन्टामा हस्पिटल पुगेन भने मान्छे मर्छ, कोही पनि मान्छे बाँच्न सक्दैन। तर त्यस्तो विषालु सर्पलाई किन घरभित्र राख्छन् उनीहरूले थाहा छ? किनभने उनीहरूलाई पैसा कमाउन। तर उनीहरूलाई थाहा छ, उनीहरूलाई थाहा के छ भने त्यो सर्पको दाँत हुँदैन, तर उसले सुवा गर्छ होइन, यसो गर्छ, यसो उठाएर यसो गर्छ, त्यो चाहिँ उनीहरूलाई थाहा छ, तर त्यसको दाँत हुँदैन। त्यसले दाँत नभइकन टोक्यो भने विष पास गर्न सक्दैन। त्यस कारण उनीहरूलाई थाहा छ, अनि त्यस कारण उनीहरूले घरमा राख्छन्। त्यस कारण थाहा पाएपछि उनीहरूलाई के भयो? डर भएन। अनि उनीहरूको बच्चालाई टोक्छ भने तर हामीलाई डर लाग्छ, ओहो कस्तो गर्यो है त्यो सर्पले भने जस्तो लाग्छ। म तपाईँलाई एउटा अर्को पनि उदाहरण दिन्छु। यो के भन्छ, सिंहको नङ्ग्रा र दाँत भएन भने डराउनु पर्दैन, केही पनि गर्न सक्दैन त्यसले। त्यस्तै तपाईँ र म ख्रिस्टमा छौँ भन्ने कुरा जब थाहा पाउँछौँ नि हामी, त्यसले चाहिँ हाम्रो जीवनमा चाहिँ हामी हो ख्रिस्ट को हो, हामीले हिजोको अस्तिको क्लासमा म मसाया हुनुहुन्छ, उहाँ हामीलाई छुटकारा दिने हुनुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ र उहाँले हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारणले जब हामी मसाया बुझ्छौँ, हामी ख्रिस्टमा छौँ, येशू ख्रिस्टले गरेको कार्यले, येशू ख्रिस्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको कारणले हामी ख्रिस्टमा छौँ। हाम्रो कामले होइन, कुनै पनि मानिसको कामले हामी ख्रिस्टमा छैनौँ, येशूले गर्नुभएको कार्यले हामी ख्रिस्टमा छौँ। जब यो कुरालाई बुझ्छौँ अनि हामी रमाउँछौँ। त्यस कारणले के भन्छन् पावलले, तिमीहरू जान्न सक किन तिमीहरूलाई बोलाउनु भयो, उहाँको लागि हामीले प्राप्त गर्ने पैतृक सम्पत्ति के हो र हामी ख्रिस्टमा को हौँ र हामी उहाँको महानताको हामी के बन्छौँ, हामी के हौँ भन्ने कुरा जब एउटा विश्वासीले जान्दछ नि, वा, अनि ऊ ख्रिस्टमा रमाउँछ। अनि विभिन्न किसिमका समस्या, चिन्ता, डर, फिक्री यी सबै कुराबाट किन जान्छ भने ऊ ख्रिस्टमा छ र ख्रिस्टले सबै कुराहरू गर्नुहुन्छ। यहाँ पहिलो कोरिन्थी 2:14 सुन्नुहोस् है, यहाँ चाहिँ हामी हेऱ्यौँ भने यहाँ पहिलो कोरिन्थी 2 अध्यायको 14 पदमा हेऱ्यौँ भने शारीरिक मानिसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन।
हामी विश्वासीहरूले मात्रै म ख्रीष्टमा भएको कुरा म जान्न सक्छु, तर शारीरिक मानिसहरूले भनेको मतलब पहिलो जन्ममा जति पनि आदममा जन्मिन्छन्, पहिलो आदममा जन्मिने मान्छेले चाहिँ के गर्दैनन्? परमेश्वरको आत्माको कुरा ग्रहण गर्न सक्दैन, परमेश्वरले बताउनु भएको कुरा जान्न सक्दैन। बाइबलले पवित्र आत्माको अगुवाईमा हामी परमेश्वरको आत्माको कुरा जान्न सक्छौँ। परमेश्वरको आत्मा, त्यसकारणले विश्वासी ख्रीष्टमा हुनु भनेको यो हो, जुन दिन उनले विश्वास गर्छ, सुन्नुहोस् यो कुरालाई फेरि ध्यान दिनुहोस् है, जुन दिन उनले विश्वास गर्छ, विश्वास गरेको क्षण नै परमेश्वरले पवित्र आत्मा उसभित्र वास गर्नको लागि सधैँको लागि पठाउनुहुन्छ। र यी के अरे हामी देख्न सक्छौँ पहिलो के अरे एफिसी 1 अध्यायको 13 र 14 पद, उहाँले पवित्र आत्माको छाप मार्नुहुन्छ। अब तिमी मेरा भएर उहाँले त्यस गर्नुहुन्छ। त्यस कारणले पवित्र आत्मा हामीभित्र बस्नुहुन्छ र जसले हामी ख्रीष्टमा भएको कुरा हेर्न सक्छौँ, हामी ख्रीष्टमा भएको कुरा जान्न सक्छौँ, हामी ख्रीष्टमा भएको कुरालाई विचार गर्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँ आत्माको कुरा जान्न सक्छौँ होइन। मत्ती 11 अध्यायको के अरे 28 र 29 भन्छ, सरी 25देखि, मत्ती 11 अध्याय 25देखि 29सम्म, यो महत्त्वपूर्ण खण्ड छ, हेर्नुहोस् है, यसलाई पढ्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। 25देखि, त्यस बेला येशूले जवाफ दिई भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारबाट छिपाउनु भएको छ। अब आफूलाई बुद्धिमान भन्छन् नि, ती मानिसहरूबाट छिपाउनु भएको छ। सुन्नुहोस् है, यसलाई ध्यान होस्। तर यिनलाई बालकहरू कहाँ प्रकट गर्नुभएको छ, जो चाहिँ परमेश्वरमा विश्वास गर्ने विश्वासीलाई प्रकट गर्नुभएको। बालक भनेको जुन दिन हामी विश्वास गऱ्यौँ नि, त्यही दिन उहाँले प्रकट गर्नुभएको छ। हो पिता, किनकि तपाईँको दृष्टिमा यस्तै असल ठहरियो। मेरा पिताद्वारा सबै कुरा मलाई सुम्पिएका छन् र पिताले बाहेक अरू कसले पुत्रलाई चिन्दैन, न त पुत्रले बाहेक अरू कसैले पनि पितालाई चिन्छ। साथै उसले चिन्छ जस कहाँ पुत्रले पितालाई प्रकट गर्ने इच्छा गर्दछन्। हे सबै परिश्रम गर्ने र बोझले दबिएका हो, म कहाँ हो? यसोले भन्नुहुन्छ, म कहाँ हो? समस्या, परिश्रम गर्ने, मेहनत गर्ने, म कहाँ हो? अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र हृदयको दीन छु, अनि तिनीहरूले आफ्नो मनमा विश्राम पाउनेछन्। जो सत्यतालाई जान्दछन्, जो परमेश्वरको बारेलाई चिन्दछन्, उनीहरूले उनीहरूको आत्मामा उनीहरूले विश्राम पाउनेछन् अनि उनीहरू छटपटाउँदैनन्। अनि क्रिस्चियन जीवनमा हामी ख्रीष्टमा भएको कुराले धेरै कुराहरू छटपटी हुनुको कारण के भने उसले बुझ्दैन म ख्रीष्टमा छु, म ख्रीष्टमा भएको कुरालाई बुझ्दिनँ, म ख्रीष्टमा भएको कुरालाई जान्दिनँ, म ख्रीष्टमा भएको कुरालाई म ध्यान दिनँ, अनि मेरो जीवनमा चाहिँ विभिन्न किसिमका छरपष्टता आउँछ। र म यो कुरालाई बुझ्छु, वाह, म ख्रीष्टभित्र छु। ख्रीष्टले के गर्नुभयो? मेरो पापको वास्ता गर्नु भएन, मेरो अधर्मको वास्ता हिसाब लिनु भएन, तर मेरो पाप र अधर्मलाई क्रुसमा लिएर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, मलाई ख्रीष्टभित्र राख्नुभएको छ। त्यस कारणले हामीले जहिले पनि ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा, अनि हामी विश्राममा बस्नेछौँ। वाह परमेश्वर, किन मानिसहरूले अहिले संसारको मानिसहरू धेरै छटपटी किन गर्छन् थाहा छ? किनभने उनीहरूले उनीहरूको भविष्यको बारेमा सोचेर होइन, मेरो भविष्य अन्धकार छ, मलाई कुनै कुराको यस्तो, उनीहरूको सोचहरू त्यतातिर पुग्छ र उनीहरू विभिन्न किसिमले छटपटाइरहेका छन्। जब तपाईँको र मेरो भविष्य बोलावटको आशा, महिमाको धन र मेरो पैतृक सम्पत्ति, यी तीनवटा कुरा म जान्दछु नि, मनका आँखा जान्दछु नि, परमेश्वरको बारेमा देख्छु नि, म आनन्दित हुन्छु। वाह परमेश्वर, तपाईँको प्रेमको लागि धन्यवाद। त्यस कारणले यो विश्रामको कुरालाई होइन, तपाईँले बुद्धिमान र समझदारलाई छिपाउनु भएको छ र बालकहरूलाई प्रकट गर्नुभएको छ, होइन? होइन, नम्र दिनलाई प्रकट गर्नुहोस्। जो नम्रता साथ यी कुरा गर्न आउँछ, जो नम्रता साथ यी कुरालाई स्वीकार गर्छ। सुसमाचार चाहिँ मूर्खहरूको लागि चाहिँ, नष्ट हुनेहरूको लागि चाहिँ मूर्खता हो। तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ नि, मूर्ख कसले देखेको छ, यिनीहरूको लागि मूर्खता हो। तर हामी मुक्ति पाउनेहरूको लागि परमेश्वरको शक्ति हो, परमेश्वरको सामर्थ्य हो। त्यसले गर्दाखेरि त्यसैले बाइबल चाहिँ होइन, बाइबल के अरे हामीले के यो कुरा जान्नुपर्छ कि के भने प्रभुले भन्नुभएको कुरा बाइबलमा। त्यसै कारणले उहाँले चाहिँ यहाँ चाहिँ के भन्नुभयो भने थुमाको विषयमा भन्नुभयो, जो चाहिँ मानिसहरूको पाप उठाइ लाने कुरालाई जिउँदो पानी, होइन, मबाट यूहन्ना 4 अध्यायमा जसले जिउँदो पानीलाई लिन्छ, अनि हामी देख्न सक्छौँ त्यो जीवित पानी जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई विश्वास गर्ने कुरा। त्यसपछिबाट यी सबै आत्मिक सत्यताको बारेमा येशू ख्रीष्टले बाइबलभरि जहाँ पनि बताउनु भएको छ, यो आत्मिक सत्यता। त्यस कारणले आज हामीले तपाईँ र मैले आत्मिक सत्यताको बारेमा जानेको, म ख्रीष्टमा र ख्रीष्ट ममा हुनुहुन्छ र मैले जुन दिन येशू ख्रीष्टलाई विश्वास गरेँ त्यही दिन पवित्र आत्माले मलाई भरपुर पार्नु भएको छ र म पवित्र आत्मा मसँग बास गर्नुहुन्छ र मेरो लागि त्यो सुनिश्चित गर्नुहुन्छ कि मेरो लागि भविष्य सुनिश्चित छ, मेरो लागि स्वर्गमा घर छ, मेरो लागि परमेश्वरको उपस्थिति छ, परमेश्वरको प्रेम छ मेरो लागि, म यी कुराहरू गर्न सक्छु। त्यसले गर्दाखेरि यसलाई ध्यान दिनुहोस्। पहिलो कोरिन्थी 2:12 भन्छ, हामीले यस संसारको आत्मा पाएका छैनौँ। संसारको आत्माले के भन्छ थाहा छ तपाईँलाई? संसारले के भन्छ? संसारले धेरै कुराहरू गर्छ। त्यस कारणले हामी धेरै समस्या हुँदा हामी संसारमा जान्छौँ नि, हामीलाई संसारले हामीलाई उसकै कुरा गर्छ। र हामीले संसारको आत्मा पाएका छैनौँ, हामीले पवित्र आत्मा पाएका छौँ, परमेश्वरको आत्मा पाएका छौँ। जब म ख्रीष्टमा छु, म पवित्र आत्मा पाएको छु, होइन? हामीले यस संसारको आत्मा पाएका छैनौँ, परमेश्वरको आत्मा पाएका छौँ र परमेश्वरले हामीलाई ख्रीष्टमा राख्नु भएको छ। हामी ख्रीष्टभित्र छौँ। फेरि मैले तपाईँलाई बुझ्नको लागि भनेको, तपाईँले विचार गर्नुहोस् कि आज तपाईँ कहाँ हुनुहुन्छ? माउन्टेन लाइफ बाइबल कलेजको कक्षामा हुनुहुन्छ, कक्षाभित्र हुनुहुन्छ। त्यसको मतलब तपाईँ ख्रीष्टमा हुनुहुन्छ भनेको तपाईँ ख्रीष्टभित्र हुनुहुन्छ। ख्रीष्ट पिताको दाहिने हातपट्टि बस्नुभएको छ र उहाँले सबै कुरा चाहिँ परमेश्वरले उहाँको पाउमुनि राखिदिनु भएको छ। त्यसो भएको भएर चाहिँ जब तपाईँ र म यो कुरालाई विश्वास गर्छौँ, म ख्रीष्टमा छु, त्यस कारणले हामीलाई ख्रीष्टमा राख्नु भएको छ। र ख्रीष्ट क्रुसमा मर्नुभयो, हामी पनि मर्यौँ। अब हेर्नुहोस् है, त्यस कारणले एउटा विश्वासी विश्वास गरेको क्षण नै जुन दिन विश्वास गर्छ ऊ येशू ख्रीष्टसँग पहिलो कुरो के हुन्छ? ऊ ख्रीष्ट मर्नुभयो, हामी पनि ख्रीष्टसँगै मर्छौँ। अनि उठ्नुभयो, हामी पनि उहाँसँगै बौरी उठ्छौँ। र ख्रीष्ट उचालेर स्वर्गमा पिताको दाहिने हाततिर बास गर्न दिनुभएको छ, हामी पनि ख्रीष्टसँगै बसालिएका छौँ। रोमी 6 अध्यायमा पावलले यी कुराहरू बताउँछन्, यसलाई ध्यान दिनुहोस् होइन। हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरालाई बाइबलले हामीलाई बताउँछ। रोमी 6 अध्यायमा सुन्नुहोस्, रोमी 6 अध्यायमा, यसकारण बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युमा गाडियौँ। 6:4 पद, रोमी 6:4 पद सुन्नुहोस् है, के भन्छ? यसकारण बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युभित्र गाडियौँ कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाबाट बौरी उठ्नुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नुपर्छ। जसरी ख्रीष्ट बौरी उठ्नुभयो, मृत्युलाई जित्नुभयो, हामी पनि त्यसै गरी बौरी उठेका छौँ। त्यसकारण जीवनको नयाँ मार्गमा अब म आदममा छैन, आदममा आएको पापी स्वभावमा छ मसँग, तर मलाई ख्रीष्टले म क्रुसमा टाँगिएँ, येशू ख्रीष्टसँगै मरेँ, गाडिएँ र बौरी उठेँ। र एफिसी 2:6 के भन्छ? तिमीहरू ख्रीष्ट येशूमा बसालिएका छौ। तिमीहरू ख्रीष्ट येशूमा बसालिएका छौ। हेर्नुहोस् है, यो शब्दलाई बाइबल पढ्दा तपाईँले मैले धेरैचोटि भनेको छु, ध्यान दिनुपर्ने कुराहरू यसका धेरै कुराहरू छन्। सुन्नुहोस् है, एफिसी 2:6 पदले के भन्छ हेर्नुहोस्, यसलाई हेर्नुहोस् है। अनि हामीलाई सँगसँगै बौराएर, सुन्नुहोस् है, एफिसी 2:6, हामीलाई सँगसँगै बौराएर उठाउनु भयो। के गर्नुभयो? यो टेन्सलाई बुझ्नु आवश्यक छ। उठाउनु भयो, उठाउनु हुने कुरा गरेको छैन यहाँ, उठाउनु हुनेछ भनेको छैन, उहाँले उठाउनु भयो। जुन दिन हामीले विश्वास गर्यौँ त्यही दिन उहाँले सँगसँगै बौरेर उठाउनु भयो र हामी मर्यौँ, गाडियौँ र सँगसँगै बौरी उठ्यौँ। र ख्रीष्ट येशूमा हामीलाई सँगसँगै स्वर्गीय स्थानमा यस उद्देश्यले बसाल्नु भयो। अब हामीलाई येशू ख्रीष्टमा बसाल्नु भयो, स्वर्गीय स्थानमा बसाल्नु भयो। अब हामी स्वर्गमा छौँ। हेर्नुहोस् है, यो कुरालाई चाहिँ तपाईँ र मैले हेर्नुहोस् त, बसाल्नु भयो, बसाल्नु हुने कुरा, बसाल्ने कुरा उहाँले गर्नु भएन। बाइबलले के भन्यो? हामीलाई सँगसँगै उठाएर ख्रीष्ट येशूमा बसाल्नु भयो। अब हामी ख्रीष्टमा छौँ, ख्रीष्टमा बसाल्नुभयो, अब हामी ख्रीष्टमा छौँ, हामी अब ख्रीष्टभित्र छौँ। हो, यो कुरा चाहिँ हरेक विश्वासीले जान्नु आवश्यक छ। उहाँले हामीलाई ख्रीष्टमा राख्नुभएको छ ताकि हामी उहाँको मृत्यु, पुनरुत्थान र स्वर्गारोहणमा हामी उहाँ सँगसँगै हुन सकौँ भनेर उहाँले गर्नुभएको छ। त्यस कारणले हामी हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले हेऱ्यौँ आजको यो क्लासमा हामीले के हेऱ्यौँ भने ख्रीष्टमा चाहिँ हामी बसालिएका छौँ। हाम्रो ख्रीष्टमा चाहिँ परमेश्वरले हामीलाई जुन किसिमको कुरा गर्नुभएको छ त्यसले गर्दा हामी ख्रीष्ट येशूभित्र बसालिएका छौँ, हामी ख्रीष्टभित्र छौँ भन्न खोजेको कुरालाई तपाईँले जान्नु आवश्यक छ। हरेक विश्वासीले होइन यो कुरालाई जान्नु आवश्यक छ। जब विश्वासीले यो कुरा जान्छ अनि मैले तपाईँलाई भनिहालेँ डर हट्छ, वाह म त ख्रीष्टमा छु। होइन, धेरै मान्छेले भन्छ नि आफ्नो परिचय दिँदाखेरि, सुन्नुहोस् है, आफ्नो परिचय दिँदाखेरि कहिलेकाहीँ भन्छ नि मेरो हजुरबुवा, जिजुबुवा, जिजुबुवाको जिजुबुवा चाहिँ मेरो त्यो गाउँको ठुलो मान्छे थियो भनेर उसको परिचय हामी देख्न खोज्छौँ होइन। मान्छेले भन्दाखेरि नि तपाईँले भन्छ नि, अहिले भनौँ न यो हाम्रो राजा वीरेन्द्रको अब अहिलेको के भन्छ यो पारस भन्ने त्यो राजाको छोरा छ नि, उसले परिचय दिँदा के भन्छ, म चाहिँ पृथ्वीनारायण शाहको सन्तान हो भनेर किन परिचय दिन्छ थाहा छ उसले? उसले उसको परिचय दिन थाल्छ नि। हो, त्यसै गरी तपाईँ र मैले पनि येशू ख्रीष्टमा परिचय दिनु आवश्यक छ। म ख्रिस्टियन हुँ, म ख्रीष्टको हुँ, म ख्रीष्टभित्र छु। मेरो पुरानो पापी स्वभाव खत्तम भयो, म गएँ, म अहिले ख्रीष्टमा छु। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो प्रियहरू। यो कुरालाई हामीले, यो परिचयलाई हामीले गुमायौँ भने हामी क्रिस्चियन होइनौँ। हामी क्रिस्चियन हौँ भने हामी यो परिचयलाई गुमाउँदैनौँ। हामी पहिलो मेरो परिचय चाहिँ म क्रिस्चियन हुँ, मेरो पाप क्षमा भएको छ, येशू ख्रीष्टले मेरो पापलाई वास्ता नगरिकन क्रुसमा मरेर मलाई छुटकारा दिनुभएको छ। त्यस कारणले हामीले परिचय जसरी हामी त्यसरी परिचय दिन्छौँ नि, त्यसै गरी हामी परिचय, हामी आदममा परिचय दिँदैनौँ। मेरो पुर्खा आदम हो। अनि हरेक यहाँ भएका मान्छे हामी मात्रै नभएर अरू देशमा भएका मान्छे, अरू देशमा भएका मान्छे जानुहोस्, उनीहरूको पुर्खालाई खोज्दै गयो भने बाइबलले के भन्छ? आदममा हाम्रो ग्रेट ग्रेट ग्रान्डफादर भनेर भन्छ नि, आदम हो हामी सबैको, होइन? उहाँ भाइ मगर हुनुभयो, उहाँ अर्को हुनुभयो, उहाँ अर्को हुनुभयो, उहाँ अर्को हुनुभयो, तर हाम्रो पुरा पुर्खे मुख्य कुरा चाहिँ को हुनुहुन्छ? आदम हुनुहुन्छ। आदम र हब्बाबाट हामी आएका छौँ। अनि त्यस कारणले गर्दा यो महत्त्वपूर्ण कुरा। आज हामी चाहिँ पाप र पापीहरूको बारेमा अलिकति अर्को एउटा यो क्लासमा हेर्नेछौँ। मानिसले पाप गर्छ किनकि उसँग उसको पुरानो पापी स्वभाव छ। हेर्नुहोस् है, मान्छेले किन पाप गर्छ? उसँग पापी स्वभाव छ। तपाईँले मैले एउटा अर्को उदाहरण दिएँ होइन, स्याउको बोटले स्याउ फलाउँछ, किन? त्यो स्याउको बोट भएकोले। अनि त्यो स्याउको बोट भएकोले त स्याउ फलाउँछ नि, होइन? त्यसगरी हामी पापी भएको कारणले गर्दा हामी पनि पाप उत्पन्न गर्छौँ। सुन्नुहोस् है, फेरि पनि तपाईँले यसलाई बुझ्नुहोस् कि जसरी स्याउको बोटले स्याउ फलाउँछ, कारण ऊ स्याउको बोट हो, उसले स्याउ फलाउनै पर्छ, स्याउको बोटले स्याउ फलाउँछ। त्यही स्वभाव हामीसँग पनि आदमबाट आएको पापी स्वभाव भएको कारणले गर्दा हामी त्यो आदमको पापी स्वभाव तपाईँ र ममा छ। त्यस कारणले मैले आजको क्लासमा के बताएँ भने पाप र पापीहरू भनेर होइन। हेर्नुहोस् है, हामी आदमबाट हाम्रो पापी स्वभाव हामीमा आउँछ, उसँग पुरानो पापी स्वभाव छ हरेक मान्छेसँग। सुन्नुहोस् है, प्रत्येक बच्चा जन्मिन्छ, किन रुन्छ? किन रुन्छ? स्वार्थ भएर होइन। आमाको पेटभित्र उसलाई तातो हुन्छ, बाहिर आएपछि चिसो हुन्छ, अनिखेरि भोक लाग्छ। आमाको पेटभित्र उसले आमाबाटै पौष्टिक आहार खाइरहेको हुन्छ, बाहिर आउँछ उसलाई भोक लाग्छ अनि रुन्छ। अनि थाहा छ, अनि नर्सले त्यसलाई लुगा लगाइदिन्छ अनि मुखमा यसो खानिदिन्छ गर्छ, अनि आमाको दुध चुसायो भने झन् बढी मक्ख पर्छ, किनभने मलाई भोक लाग्यो, मलाई ल्याऊ। उसले भन्न सक्दैन, उसँग भाषा छैन, उसले जान्दछ ऊ पापी हो। त्यसै हामीले दुईजना बच्चाहरूलाई, दुईजना बच्चा झगडा गर्यो भनेदेखि उनीहरू के गर्छ? हामीले हाम्रो बच्चाहरूलाई फोहोरी कुरा गर्न सिकाएको छ कुनै बाउआमाले? यो मेरो भन्न सिकाएको छ कुनै बाउआमाले? तर बच्चाले किन भन्छ थाहा छ? उसँग पापी स्वभाव छ। त्यस कारणले जन्मिने बित्तिकै हामी त्यो त्यो आदमको स्वभावमा आउँछौँ। जसरी स्याउको बोटले स्याउ फलाउँछ, त्यसै गरी हामी मानव जीवनमा हामीले पाप उत्पन्न गर्छौँ। हामी पापमा छौँ। त्यस कारणले पाप र पापीहरू यो महत्त्वपूर्ण, यसलाई यो डक्ट्रिन, यो टिचिङलाई जान्नु आवश्यक छ कि कोही पनि मानिस, मैले तीन प्रकारले यस संसारमा मान्छे आएको कुरा गरेँ नि, आदम र हवाबाट आउने जति पनि मान्छे छन् पापी मानिस। परमेश्वरले बनाउनु भएको आदम र हवा पापी थिएन, उनीहरूले पाप गरेपछि पापी भए। सुन्नुहोस् है, पाप गरेपछि पापी भए र उनीहरू पापी भए र त्यसबाट आएका छन्। त्यसै कारणले परमेश्वरले पापको ज्याला तिर्नको लागि अब के छ, पापी मानिसले पापको ज्याला तिर्न सक्छ? सक्दैन। पापी मानिसले पापको ज्याला तिर्न सक्दैन। मैले मेरो पापको ज्याला तिर्न सक्दिनँ। त्यस कारणले गर्दा निष्खोट बलिदानको आवश्यकता थियो र पाप रहित मानिस यस संसारमा पापको ज्याला तिर्नलाई पठाउनु पर्ने थियो। जसरी उत्पत्ति 3:15 पदमा प्रतिज्ञा गरेको स्त्रीको सन्तान, स्त्रीको सन्तान भनेको के हो भन्दा स्त्रीबाट मात्रै जो मान्छे जन्मिन्छ त्यो मान्छे पाप रहित हुन्छ। तपाईँलाई एउटा उदाहरणको रूपमा के गर्छु भने, खालि आमाको गर्भमा बस्छ मात्रै बच्चा, आमालाई एड्स रोग लागेको छ भने सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्, बच्चालाई नलाग्न सक्छ। त्यो बच्चालाई घेर्ने एउटा झिल्ली हुन्छ आमाको पेटभित्र, त्यसले चाहिँ कुनै पनि रोग त्यहाँबाट आउन दिँदैन, उसले चाहिँ फिल्टर गर्छ। त्यसै गरी पाप पनि आउँदैन आमाको गर्भबाट। तर बुवालाई एड्स रोग लागेको छ भने सन्तानलाई लाग्न सक्ने सम्भावना धेरै के 100% छ। त्यस कारणले सबै बुवाबाट ल्याउँछ, हाम्रो थर्काबाट आउँछ, बुवाबाट। हामी आमा, हामी हाम्रो अंश इनहेरिटेन्स हामी लिन भने मामा घरमा गयो भने ए तेरै बाउको ठाउँमा जा, होइन, सबै पिताबाट आउँछ। सुन्नुहोस् है, हाम्रो पाप पनि त्यस कारणले पिताबाट आउने कारणले गर्दा आदम जब यस संसारमा जन्मिने, के अरे परमेश्वर येशू ख्रीष्ट यस संसारमा जन्मिनु आमाबाट मात्रै, त्यस कारणले कन्याबाट मात्रै जन्मिनु। उहाँले पाप आएन यस संसारमा। किन भन्दा उहाँ पापको ज्याला तिर्नको लागि यस संसारमा आउनुभएको। पापको ज्याला तिर्ने मान्छेको पाप हुनु हुँदैन। त्यस कारणले उहाँ निष्खोट। त्यस कारणले येशू ख्रीष्टलाई संसारको ज्योति भनेर भनिन्छ। तपाईँले उसमा पढ्नु न, के अरे कसैले सोध्यो भनेदेखि होइन, संसारको ज्योति को हो भनेर सोध्यो भनेदेखि अनि who is the light of the world भन्यो भने जिजस क्राइस्ट भन्छन् बच्चाहरूले। थाहा छ उहाँले पाप गर्नु भएन। आजसम्म येशू ख्रीष्टले पाप गर्नुभयो भनेर लेखेको कुनै पनि पुस्तक छैन, कुनै पनि पुस्तक छैन। उहाँले पाप गर्नु भएन। किन थाहा छ? तपाईँको र मेरो पाप बोक्नको लागि। त्यस कारणले गर्दा हामीले पापलाई जान्नु आवश्यक छ। पाप कसरी यस संसारमा आउँछ भन्ने जान्नु आवश्यक छ, होइन? हेर्नुहोस् है, यहाँ हाम्रो स्वभावले नै हाम्रो बानी उत्पन्न गर्छ। नयाँ करारले हामी बानी बदल्न भन्दैन, हाम्रो स्वभाव बदल्न भन्छ। बानीलाई बदल्न भएन। हामी पाप गर्ने बानी लागेर पाप गरेका होइनौँ, हामी स्वभावले नै पापी भएको कारणले हामी पापी भएको। त्यस कारणले स्वभाव पाप बानीलाई बदल्ने होइन, स्वभाव जो चाहिँ येशू ख्रीष्टले क्रुसमा मरेर हाम्रो पापको ज्यालातिर छुटकारा दिनुभएको छ, हामी यसलाई चाहिँ गर्छौँ, होइन? त्यस कारणले हामी नयाँ जीवनको बाटोमा हिँड्न बताउँछ। त्यस कारणले नयाँ जीवनको बाटोमा रोमीको पुस्तकमा पापलाई पापको स्वभाव भन्दछ। स्वभावबाट नै पाप आउँछ, होइन? त्यो हामी जति हामी मान्छे भएको कारणले, आदमबाट आएको कारणले हामी स्वभावले नै के छौँ? पापी छौँ। सजिलो छ, स्वभावले नै हरेक मान्छे पापी छ। यस संसारमा पाप नगर्ने कोही पनि छैन। बाइबलले एकदम क्लियरली भन्छ कि रोमी 3 अध्यायको 10 पद, कोही पनि असल छैन, असल गर्ने एकजना पनि छैन, एकजना पनि असल गर्ने छैन, कोही पनि छैन, सबै पापी छन्। रोमी 3:23, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेका छन्। परमेश्वरलाई चिन्हदेखि उनीहरू महिमा रहित हुन पुगेका छन्। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्। त्यसै कारण येशूले निकोदेमसलाई यूहन्ना 3 अध्यायमा निकोदेमसलाई के भन्नुभयो भने नयाँ गरी जन्मनै पर्छ। हेर्नुहोस् है, एउटा पापी मान्छे नयाँ गरी जन्मिनै पर्छ। यदि उसले नयाँ जन्म पाएको छैन भने ऊ ख्रीष्टमा हुँदैन, ऊ क्रिस्चियन होइन। त्यस कारणले नयाँ गरी जन्मनै पर्छ। नयाँ जन्मको लागि यसले चाहिँ स्पष्ट रूपमा बताएको छ। गलाती 6:15 भन्छ, किनकि ख्रीष्ट येशूमा न त खतना न त बेखतना केही कामको छ, तर नयाँ सृष्टि। मतलब खतनाले ऊ धर्मी भएको होइन या बेखतनाले ऊ धर्मी भएको होइन, ऊ धर्मी भएको नयाँ सृष्टि। मतलब येशू ख्रीष्टले सबैको पापको ज्याला क्रुसमा तिरेर मरेर हामीलाई छुटकारा दिएको कारणले गर्दा ऊ धर्मी भएको।
उसमा चाहिँ धार्मिकता चाहिँ आरोपण गरिएको छ। आरोपण भन्ने शब्द यो महत्त्वपूर्ण शब्द हो। सुन्नुहोस् है, यसलाई के भन्छ भने आरोपण कसरी गर्नुभएको छ भने उहाँले हाम्रो सम्पूर्ण पापलाई, सुन्नुहोस् अर्को कुरा यस्तै भनौँ, उहाँको सम्पूर्ण, हाम्रो सम्पूर्ण पाप यो हो, मेरो सम्पूर्ण पापलाई आफूमा लिनुभयो, हाम्रो सम्पूर्ण पापलाई आफूमा लिनुभयो र क्रुसमा उहाँले यसलाई खतम गर्नुभयो। सुन्नुहोस् फेरि है, खतम गर्नुभयो र उहाँको धार्मिकता हामीलाई दिनुभयो, हामीलाई उहाँको धार्मिकता आरोपण गर्नुभयो। त्यस कारणले गर्दाखेरि, त्यस कारणले हामी क्रिस्चियन, हामी चाहिँ धर्मी भएको भनेर बाइबलले बताउँछ। तीनवटा आरोपणहरूलाई हेरौँ है हामीले छन्। यो यस्तो साथी शब्द हो आरोपण, यो ख्रीष्टद्वारा मात्रै हुन्छ, अरू कुनैद्वारा आरोपण गर्न कसैले पनि सकेर म तिम्रो लागि पाप क्षमा गर्छु, म तिम्रो लागि यसो गर्छु भनेर भन्ने छैन। यो ख्रीष्टद्वारा मात्रै हुन्छ। उहाँको मृत्यु, गडाई र बौरी उठाई, स्वर्गारोहण र यो सबै कुरा ख्रीष्टले हाम्रो तर्फबाट गरेर हामीलाई धार्मिकता बनाउनु। यो तपाईँले बुझ्नुभयो, कतिको बुझ्नुभयो मलाई थाहा छैन। मैले तपाईँलाई भन्न खोजेँ उहाँले चाहिँ के गर्नु, आरोपण गर्ने कुरा फेरि म तपाईँलाई एकचोटि बताउँछु, यसलाई ध्यान दिनुहोस् कि हाम्रो सबै, हेर्नुहोस् है, मानिसहरू जन्मले स्वभावले नै पापी छ, पापमा जन्मिन्छ। मानिसहरू जन्मिँदा कोही पनि धर्मी छैन। हामी आदममा जन्मिन्छौँ र आदमको स्वभावले गर्दा हामी पापी भएका छौँ, हामी पापमा छौँ। तर ख्रीष्टले के गर्नुभयो, हाम्रो पापलाई आफूमा लिनुभयो र उहाँ क्रुसमा मर्नुभयो र क्रुसमा पापलाई खतम गर्नुभयो र त्यसपछि उहाँ गाडिनुभयो, बौरी उठ्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँको धार्मिकता हामीमा आरोपण गर्नुभयो। र त्यस कारणले गर्दाखेरि हामी ख्रीष्टमा भएको कारणले हामी धर्मी भएको। हामी चाहिँ हाम्रो कार्यले, हाम्रो कामले, हाम्रो सोचले, हाम्रो विचारले, हाम्रो दृष्टिकोणले म असल भएर ऊभन्दा म फरक भएर होइन। हामी सबैजना एउटै बिहानको मुलाहरू हौँ, मतलब हामी सबै पापीहरू हौँ। तर उहाँले हाम्रो पापलाई त्यसरी लिएर उहाँको धार्मिकता आरोपण गर्नुभएको कुरा हामीले हेऱ्यौँ। उहाँसँगै हामी मृत्युमा गडाई, बौरी उठाई, स्वर्गारोहण र ख्रीष्ट येशूसँगै बसालिएका छौँ। मतलब हामी ख्रीष्ट येशूसँगै बसालेका छौँ। यहाँ रोमी 6 अध्यायको 3 देखि 6 सम्म त्यही कुरालाई बताउँछ। हेर्नुहोस्, यसलाई फेरि म पढ्दैछु। 3, अथवा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र, सुन्नुहोस् है, ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीलाई थाहा छैन? यसकारण बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युभित्र गाडियौँ कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाबाट बौरी उठ्नुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँ मार्गमा हिँड्नुपर्छ। अब तपाईँले बुझ्नुभयो भने तपाईँको पापलाई लिएर गएर येशू ख्रीष्टले क्रुसमा खतम गर्नुभयो र तपाईँ येशू ख्रीष्टसँगै गएर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यसलाई एउटा बप्तिस्मा पानीमा हामी, पानीमा एउटा बप्तिस्माको रूप, पानीमा एउटा हामीलाई डुबाइन्छ अनि फेरि निहिन्छ। मतलब हामी मर्यौँ, हामी गाडियौँ र हामी आयौँ। यो चाहिँ एउटा चित्र मात्रै हो। तर त्यसै गरी हामी ख्रीष्टको शरीरमा चाहिँ गाडिएका छौँ र हामीमा धार्मिकता आरोपण गरिएको छ। हामी धर्मी भएका छौँ, कारण येशू ख्रीष्टले गरेको कारणले हामी धर्मी भएका छौँ, होइन? त्यस कारणले आरोपण गरिएको छ धार्मिकता। एफिसी 2:6 अघि हामी हेऱ्यौँ, हामी ख्रीष्ट येशूमा बसालिएका छौँ। क्रिस्चियनिटी यहाँ चाहिँ हाम्रो स्वभाव बदलिएर होइन, परमेश्वरको कामद्वारा मात्रै हुन्छ। तपाईँ स्वभाव बदलिएर तपाईँ क्रिस्चियन हुनुभएको होइन, कारण किनभने ख्रीष्टले कामद्वारा मात्रै हुन्छ, ख्रीष्टको कार्यद्वारा मात्रै तपाईँको र मेरो पाप क्षमा हुन्छ। यहाँ पहिलो नम्बरको कुरा, आदम पापद्वारा त्यो हामीभित्र सर्दै आयो। रोमी 5:19 के गर्यो? आदमको पापद्वारा हरेक मान्छेमा पाप सर्दै आयो। सुन्नुहोस् है, त्यो पाप आउने प्रोसेस आदमद्वारा हामी सबै पापी भयो। हामी सबैसँग आदमिक स्वभाव छ, त्यस कारणले गर्दाखेरि हामी पापी हौँ। कोही मान्छे पनि यसरी सर्दै आयो, एकजनाको पापले सबै पापी भए, आदमको पापले सबै पापी भए। दोस्रो कुरा हेर्नुहोस् है, हामी पापी स्वभाव भएको, हामी पाप, के अरे, हामी त्यो पापी स्वभाव भएको कारणले गर्दा हामी पापमै जन्मिन्छौँ। जस्तै के अरे भजन सङ्ग्रह 51मा म आमाको गर्भदेखि नै पापी, मतलब मान्छेहरू आमाको गर्भदेखि नै पापमा जन्मिन्छ, सबैले पाप गरेका छन्। त्यसपछि एफिसी 2:3 भन्छ, एफिसी 2:3 के भन्छ भने हेर्नुहोस् है, उसको बीचमा हामी सबै पनि शरीर र मनका लालसा पुरा गर्दै बितेका समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बिताएर स्वभावले नै हामी अरू जस्तै क्रोधको सन्तान। प्रत्येकजना हामी क्रोधको सन्तान, किनभने हामीसँग पापी स्वभाव छ र स्वभावले नै हामी क्रोधका सन्तान थियौँ। तेस्रो कुरा, ख्रीष्टको कार्यले मात्रै हामी धर्मी हुन्छौँ, अर्को कुनै पनि काम छैन। त्यस कारणले कतिपय चर्चले सिकाउने किसिमका कुराहरू, ए तिमी असल हुनुपर्छ, तिमी राम्रो हुनुपर्छ भनेर धर्मी हुनलाई केही पनि हुनु पर्दैन। धर्मी भएको कारणले, येशू ख्रीष्टमा हामीले विश्वास गरेको कारणले हामी धर्मी हुन्छौँ। धर्मी भएको कारणले हामी असल काम गर्छौँ। बुझ्नुभयो कि हामी धर्मी भएको कारणले गर्दा हामी असल काम गर्छौँ। कारण चाहिँ धर्मी हुने काम चाहिँ म आफ्नो कामले होइन, म ख्रीष्टमा, ख्रीष्टले मलाई ख्रीष्टभित्र राख्नु भएको कारणले म धर्मी। एफिसी 2 अध्यायमा यहाँ एउटा तस्बिर म तपाईँलाई बताउँछु, सुन्नुहोस् है। संसारमा सबैजना मानिस जो यस संसारमा आए सबै पापी थिए, सबै पापी छन्, एकजना पनि धर्मी छैन। त्यसपछि 4 पदले भन्छ, परमेश्वर जो कृपामा धनी हुनुहुन्छ। परमेश्वरले के चाहनुहुन्छ? मानिस नरक गएको चाहनुहुन्न, मानिस नष्ट भएको चाहनुहुन्न, मानिसलाई चाहिँ उहाँले चाहिँ खतम भएको चाहनुहुन्न। उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँ दया गर्नमा धनी हुनुहुन्छ। कति दया गर्नमा उहाँबाट दया दया कृपा कृपा मात्र निस्किन्छ। कहिलेकाहीँ मान्छेले भन्छ नि, परमेश्वरले तँलाई होस गर है, केही पनि गर्नुहुन्न। परमेश्वरले कृपा गर्नुहुन्छ, परमेश्वरले दया गर्नुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। उहाँ दयालु परमेश्वर हुनुहुन्छ। अनि अनुग्रहद्वारा विश्वासद्वारा तिमीले मुक्त पाएका छौ। पहिला तिमी पापी थियौ, परमेश्वर धर्मी हुनुहुन्छ र उहाँले के अरे परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, परमेश्वर प्रेमी हुनुहुन्छ र तिमीले मुक्ति पाएका छौ अनुग्रहद्वारा, उहाँले गरेको कार्यद्वारा तिमीले मुक्ति पाएका छौ। तिमीले विश्वास गर्यौ, अब तिमी परमेश्वरको परिवार। अब 10 पदले के भन्छ भने, त्यस कारणले सुन्नुहोस् है, त्यस कारणले किनकि ख्रीष्ट येशूमा हामी असल कामको निम्ति सिर्जना गरेका उहाँका हातका कारिगर हौँ, जुन असल काममा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै ती काम तयार पार्नुभएको छ। त्यस कारणले तिमी अब के भयो, क्रिस्चियन भएको कारणले गर्दा अब तिमी चाहिँ के गर्छौ, असल कामको लागि हिँड्छौ। मलाई धर्मी ठहराउनु भयो, अब म असल कामको लागि हिँड्छु। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा छ, यसलाई हेर्नु। त्यस कारणले यहाँ आरोपण गरेको कुरालाई हेर्ने हो भने दोस्रो कोरिन्थी 5:21 हेर्नुहोस्, दोस्रो कोरिन्थी 5:21 हेर्नुहोस् है, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर परमेश्वरले पापै नजान्ने हुनेलाई हाम्रो निम्ति पाप तुल्याउनु। हेर्नुहोस् है, हामी धार्मिकता हुन पाऊँ भनेर, हामी उहाँकोमा धर्मी हुन पाऊँ भनेर पापै नजान्नेले परमेश्वरले हामीलाई हाम्रो पाप उहाँले लिनुभयो र उहाँको धार्मिकता हामीलाई दिनुभयो। यो महत्त्वपूर्ण शिक्षा हो, यसलाई ध्यान दिनुहोस्। दोस्रो कुरा रोमी 5:18 पनि यही कुरा बताउँछ। हेर्नुहोस् है, यहाँ के बताउँछ भने, यसकारण जसरी एकजनाको अपराधद्वारा दण्डको आज्ञाको लागि सबै मानिसले न्याय आयो, त्यसरी नै एकजनाको धार्मिकताद्वारा सबै मानिसहरूका जीवनको धर्मीकरणका लागि अनुग्रहको दान आयो। एकजनाले पाप आयो, त्यही एकजनाले परमेश्वरले हामीलाई धर्मी बनाउनु, येशू ख्रीष्टले। आदमद्वारा पाप आयो, ख्रीष्टद्वारा। त्यस कारणले हामीले के गर्यौँ भने, हामीले हेरेको आजको क्लासमा चाहिँ मैले तपाईँलाई बताएको एउटा दुईटा कुरा के हो भन्दाखेरि, ख्रीष्टमा र आदममा, आदममा सबै मानिसहरू पापी हुन्छन् र ख्रीष्टमा सबै मानिसहरू धर्मी हुन्छन्। ख्रीष्टमा कोही पनि मानिस, हेर्नुहोस् है, यहाँ चाहिँ के अरे दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रीष्टमा छ त्यो नयाँ सृष्टि। सबैजना, त्यहाँ कुनै पनि कुरा छैन। उसले ख्रीष्टमा छ भने, यदि उसले ख्रीष्टलाई विश्वास गरेको छ भने, ऊ ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो। र पुरानो कुरा बितिगएको छ, नयाँ आएको छ। त्यस कारणले हामी प्रत्येकजना ख्रीष्टमा नयाँ सृष्टि हो। त्यस कारणले गर्दा मैले आज तपाईँलाई आजको यो पहिलो क्लासमा के भन्दा ख्रीष्टमा र आदममा अलिकति क्लियर भयो तपाईँहरूलाई। आदममा सबै पापी छन् र ख्रीष्टमा सबै धर्मी छन्। ख्रीष्टमा सबैलाई धार्मिकता आरोपण गरेको छ। आदमको पाप येशू ख्रीष्टले कन्याद्वारा यस संसारमा जन्मेर आफूमा लिनुभयो र उहाँको धार्मिकता हामीलाई आरोपण गर्नुभयो। त्यस कारणले गर्दा हामी धर्मी भएको। कारणले म ख्रीष्टमा वा म धर्मी भएको छु। आमेन। हुन्छ, 5 मिनट ब्रेक है, 5 मिनट मात्रै।